ठुल्ठुला देशबाट आएर बनाएका मूर्तिहरू आज जीर्ण अवस्थामा रहेको छ। नेपालमा धेरै जस्तो ठाउँमा दुध आइन्जेलसम्म दुध दुइन्छ। दुध दिन छोडिसकेपछि त्यो गाईलाई पार एउटा पाखामा बाँधेर राखिन्छ। उसले दिनमा एकचोटि पानी दिन समेत बिर्सिरहेको हुन्छ। तर जबसम्म त्यो गाईले दुध दिन्छ नि, तबसम्म त्यसलाई कस्तो खालको खानेकुरा दिनुपर्ने हो त्यो चिजहरू दिने गरिन्छ। त्यो चिजहरू दिएर सकभर धेरैभन्दा धेरै लाभ लिने कोसिस गरिन्छ दुध दिएर। तर हड्डी करङ एक ठाउँमा भइन्जेलसम्म दुहेर पारी पाखामा राख्ने गरिन्छ। त्यस्तै त भएको होइन। जबसम्म राज्यले त्यो पैसा अथवा राज्यले त्यहाँको विकास अथवा त्यो मूर्ति संरक्षण गर्नको लागि बजेट विमोचन गरिन्जेलसम्म त्यहाँनिर गरे र जब त्यहाँनिर सत्ता फेरिए, सत्ता फेरिएपछि पक्कै पनि त्यहाँनिर संरक्षण गर्ने चिजहरू त अबोध अथवा बिच बाटोमै छोडेको त होइन। 20-21वटा राष्ट्रबाट जस्तै Japan, France, German, Italy, Bangladesh, Sri Lanka, मैले जे देखेँ त्यही तपाईँहरूमाझ राख्ने कोसिस गरेको छु। आखिर यी यति ठुल्ठुला संरचनाहरू बनिरहँदाखेरि, बन्दै गर्दाखेरि बिच बाटोमा अधुरो रहँदाखेरि यसले अधुरो रहनु दिनु हुँदैन, यसलाई अझै जगजगाएर अगाडि लानुपर्छ भन्ने हेतुले नै यो भिडियो मैले निर्माण गरेको। नमस्कार दर्शकवृन्द, आज म तपाईँहरूलाई यस्तो ठाउँमा लिएर गएको छु। मेरो भिडियोको स्क्रिन पछाडि तपाईँहरू देख्दै हुनुहुन्छ यतिखेर अनेकौँ अनेक अनेकौँ हातले कुँदेका मूर्तिका चित्रणहरू तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ। यो चित्रण आज बेवारिसे रूपमा छाडिएको छ। यो तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यतिखेर हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 10 भाउनेमा आएको छौँ, जहाँ चाहिँ हातले बनाएका लगभग 20-21वटा राष्ट्रबाट आएका जुन मूर्तिकर्मीहरूले बनाएका ढुङ्गाका सुन्दर चित्रहरू तपाईँहरूलाई देखाउँदैछु। तर यतिखेर भने सोही चित्रहरू भने जुन हातले कुँदेका ढुङ्गाका मूर्तिहरू यतिखेर जीर्ण अवस्थामा देखिएको छ। आखिर यो मूर्तिहरू त्यहाँनिर सुन्दर कलाहरूबाट निर्माण भएका यी मूर्तिहरू आज किन जीर्ण अवस्थामा रहेको छ त? कसैको नाक भाँचिएको छ, कसैको आँखा निस्किएको छ त विभिन्न प्रकारका त्यहाँनिर बनाएका मूर्तिका जुन आकारहरू छन्, त्यसले दिनु खोजेका सन्देशहरू छन्, तर आज त्यो जीर्ण अवस्थामा जिरहेको छ। त्यो किन यस्तो भयो त, त्यो म जान्दिनँ। तर म आज रिपोर्टिङको लागि जाँदै गर्दाखेरि सोही मेरो आँखा पनि त्यहाँसम्म पुग्यो। मैले चुप लागेर बस्नु सकिनँ, किनकि यो एउटा सुन्दर मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 10 स्थित अथवा बेलबारी नगरपालिकाको सेकेन्ड ठुलो बजार भाउने भनेर पनि भन्न सकिन्छ। सोही ठाउँमा आज त्यहाँनिर मूर्तिहरू बनाएका छन्, जुन मूर्तिहरू यसरी बनाएका छन् कि 20-21वटा राष्ट्र आएर बनाएका मूर्तिहरू आफ्नो आफ्नो कला अनुसार त्यहाँनिर प्रस्तुत गरेका छन्। मूर्तिहरू यस्तो राम्रो बनेका छन्, यति राम्रो फिनिसिङ बनेका छन्। यो एउटा पक्कै पनि मोरङ जिल्लाको लागि भने एउटा त्यो नमुना बन्नेछ। तर नमुना बनाउँछु भनेरै बनाएको होला सायद, तर नमुना बनाउँछु भनेरै बनाउँदै गर्दाखेरि आज बिचमै अझेलमा परेका छन्। के कारणले अझेलमा पर्यो त्यो म जान्दिनँ, तर यस्ता चिजहरूले पक्कै पनि राम्रो संरक्षण गर्नु सक्यो, राम्रो प्रवर्धन गर्नु सक्यो भने त्यसले पनि नेपालको लागि थप राज्य कोषमा मद्दत गर्नेछ जस्तो लाग्छ। किनकि यी मूर्तिहरूलाई आज यति धेरै राष्ट्रबाट आएर बनाउँदै गर्दाखेरि, कुदिरहँदाखेरि यस्तो खालको ढुङ्गाहरू कुदेर बनाएका छन्। दर्शकबिन, तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ नि, यस्तो राम्रो मूर्तिहरू बनाएका छन् जुन चाहिँ बेलबारी नगरपालिका वार्ड नम्बर 10 भौनेमा र भौने अवस्थित यो सामूहिक वनभित्र बनाएका छन्। तर आज यी मूर्तिहरू अझेलमा छन्, जीर्ण अवस्थामा छन्। संरक्षण किन भएन? संरक्षण हुनुपर्छ या पर्दैन? यदि तपाईँहरूको कमेन्टमा संरक्षण हुनुपर्छ भने कमेन्ट अवश्य लेख्नुहोला। आज जुन यो जीर्ण अवस्थामा रहेका हाम्रा मूर्तिहरू मैले आज मेरो क्यामेरामा कैद गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ? यो मूर्तिहरू आज नेपालमा यति राम्रा राम्रा मूर्तिहरूलाई लगभग। दर्शकबिन, यो जीर्ण अवस्थामा किन रहनु पुग्यो मलाई जान्दिनँ, तर यो सम्बन्धित निकायले पक्कै पनि यो ध्यान आकर्षण गर्नेछ। यो मूर्तिहरूलाई पक्कै पनि यो मूर्तिहरू राखेको ठाउँलाई पक्कै पनि चाँडै नै सुचारूमा ल्याउनेछ भन्ने आशा त पक्कै छ, आशा लागेको छ, आशा पनि छ। तर हामीले यी यसरी जीर्ण अवस्थामा रहँदाखेरि म यो चुप लागेर बस्न चाहिँ नसकेको हुनाले यो म कुनै पक्षबाट मैले यो भिडियो निर्माण गरेको होइन। यो मेरो व्यक्तिगत तर्फबाट यस्ता चिजहरूलाई संरक्षण गर्नुपर्छ, संरचना हुनुपर्छ, संरचना बनिसकेपछि त्यसलाई युटिलाइज गर्नुपर्छ। किनकि जुन चिज हामीले यो गर्छु भनेर सोचेर अगाडि गएको हुन्छ, जुन चिज म यो भिजन लिएर अगाडि काम गरेको हुन्छ, त्यसलाई पूर्णता दिनुपर्छ र पूर्ण निर्माण अथवा जुन यतिखेर त्यहाँ जीर्ण अवस्थामा रहेको चिजहरूलाई चाहिँ पूर्ण निर्माण गरेर त्यसलाई सुचारूमा ल्याउनुपर्छ। किनभने नेपालको अर्थतन्त्रमा पनि त्यसले मद्दत गर्छ, पक्कै पनि गर्छ भनेरै त्यो चिजहरू बनाएका हो। त्यसैले सम्बन्धित निकायले पनि म ध्यान आकर्षण गर्न चाहन्छु कि सोही मूर्तिहरूलाई फेरि त्यसलाई पुनर्निर्माण गरेर त्यसलाई रिपेयरिङ गरेर सही ठाउँमा जीर्ण अवस्थामा रहेका जङ्गलको यो स्याउलाघारीभित्र एउटा जङ्गल मुनि एउटा सबै मसिनो रुख बिरुवाले छोपिसकेका मूर्तिहरू यसलाई जगजगाउनुपर्छ भन्ने हिसाबले पनि मैले यो भिडियो निर्माण गर्दैछु। दर्शकबिन, मेरो कुरा तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको मनमा लागेको कुरा जस्ताको उस्तै कमेन्ट बक्समा पनि लेख्नुहोला। आखिर यति ठुलो संरचनाहरू बनिसक्दाखेरि बिचमा किन छोडियो, यसैमा क्वेसन रहेको छ। हुनसक्छ यी विविध क्वेसनहरू छ, तर जे होस्, आखिर जे होस्, संरचना हुनुपर्छ, विकास हुनुपर्छ। मोरङ जिल्लाको लागि एउटा बेलबारी नगरपालिका वार्ड नम्बर 10 भाउनेमा अवस्थित यो मूर्तिहरूलाई तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू पनि अवलोकन गर्न चाहनुहुन्छ भने त्यहाँ आउनुहोला, एकचोटि हेर्नुहोला। यस्ता मूर्तिहरू यस्तो बनेका छन् जुन मूर्तिले तपाईँहरूको मनमुटु छुवाउनेछ। किनकि एउटा कुनै भिजनले त्यहाँ बनाएको छ, त्यो भिजन तपाईँ त्यहाँ आइसकेपछि तपाईँहरूलाई पनि केही न केही तपाईँहरूको नयाँ कन्सेप्ट आउनु सक्छ। त्यसैले तपाईँहरूले यो कन्सेप्ट पक्कै पनि तपाईँहरूलाई कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र नेपालमा यति धेरै कला प्रस्तुतिहरू त्यहाँनिर प्रस्तुत गरेका छन् जुन मूर्तिकारहरूले यति धेरै संरचनाहरू त्यहाँ बनाएका छन्। सोही मूर्तिकारहरूलाई विभिन्न तरिकाले विभाजन गरेका छन्। कुनै पेटमेन अवस्थामा, कुनै माया प्रेमको अवस्थामा, कुनै डल्फिन, कुनै जुन मान्छेको कङ्गाल, कुनै लाटाकोसेरो त कुनै विभिन्न आकारका आकृतिहरू त्यहाँ बनाएका छन्। त्यो कुनै मिसिनले बनाएका होइनन्। 20-25वटा राष्ट्रबाट आएका मूर्तिकार कलाकारहरूले त्यहाँनिर बनाएको हो। तर आज ती 20-25वटा राष्ट्रबाट आएका कलाकारहरूको जुन कला यतिखेर जीर्ण अवस्थामा रहेको छ। त्यसैले म यो भिडियो बनाउँदैछु। ती कलाकारहरूलाई सम्मानका साथ म भन्न चाहन्छु कि आज यी कलाकारहरू कहाँ हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर ती कलाकारहरूले बनाएका ती कला मूर्ति, ढुङ्गामा कुनेका हातले खुद कोपेर बनाएका मूर्तिहरू यति सुन्दर छन्, त्यहाँनिर हरेक प्रकारका छन्। त्यहाँनिर हामी जीवित रहन्जेल अथवा हाम्रो यो धरतीमा के के चिजहरू पाइन्छ त, ती चिजहरूलाई अवलोकन गरेर अथवा ध्यान गरेर अनुसन्धान गरेर त्यो चिजको मूर्तिहरू बनाएका छन्। हेर्नुहोस् त, यो मूर्तिहरू यति सुन्दरताले भरिएको छ, तपाईँहरूको मन कस्तो लाग्छ? यहाँ हेर्नुहोस् त, एउटा सामान्य व्यक्तिले पनि चिन्न सक्छ कि यो आकारको हो भनेर। त्यहाँनिर पक्कै पनि यो वनस्पतिमा पाइने चिजहरूलाई फलो गरेर बनाएका हुनसक्छ। यस्ता मूर्तिहरूलाई संरक्षण गर्नुपर्छ भन्दै म यस्तै यस्तै भिडियोहरू तपाईँहरूमाझ ल्याउने बाचाका साथ आज भने म छुटिन चाहन्छु। यो मूर्तिहरूलाई संरक्षण गर्नुपर्छ पर्दैन र सम्बन्धित निकायले यो चिजलाई उजागरण गर्नुपर्छ पर्दैन, यसमा अलिकति ध्यान आकर्षण म गराउन चाहन्छु। पक्कै पनि यी चिजहरूले भोलि हामी हाम्रै राष्ट्रलाई पक्कै पनि आर्थिकमा थोरै भए पनि लाभ हुनेछ भन्दै आजको बसबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।